ब्राजिलले स्कटल्यान्ड र मोरक्कोले हाइटीलाई पराजित गर्दै फिफा विश्वकप फुटबल 2026 को नकआउट चरणमा प्रवेश गरेका छन्।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
समूह सी अन्तर्गत मियामी स्टेडियममा भएको खेलमा ब्राजिलले स्कटल्यान्डलाई 3-0ले हराउँदै समूह विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। 3 खेलमा ब्राजिलको अङ्क 7 रहेको छ। समान 7 अङ्क रहेको मोरक्को हेड टु हेड अनुसार उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। एटलान्टा स्टेडियममा भएको खेलमा मोरक्कोले हाइटीलाई 4-2 गोलले पराजित गर्दै नकआउट चरणमा प्रवेश गरेको छ। स्कटल्यान्डमाथि सहज जित निकाल्दा ब्राजिलका भिनिसियस जुनियरले 2 गोल गरेका छन्। सोही खेलमा मथेउस कुन्हाले 1 गोल थपेका हुन्। भिनिसियसले खेलेको 7औं मिनेटमा गोल गर्दै ब्राजिललाई पहिलो अग्रता दिलाएका थिए। त्यसैगरी भिनिसियसले खेलको पहिलो हाफको अतिरिक्त समयमा गोल गर्दै ब्राजिलको अग्रता दोब्बर बनाएको हो। खेलको 60औं मिनेटमा कुन्हाले गोल गर्दै ब्राजिलको अग्रता तेब्बर बनाएका हुन्। त्यसपछि खेलमा थप गोल हुन नसकेपछि ब्राजिलको जित सुनिश्चित भएको छ। यससँगै समूह सीबाट स्कटल्यान्ड र हाइटी विश्वकपबाट बाहिरिएका छन्। एक्सट्रिम प्रेजेन्ट फिफा विश्वकप 2026का नियमित अपडेट र प्रस्तुतिका लागि www.himalayapost.com तथा फेसबुक, टिकटक, ट्विटर र युट्युब लगायतका सामाजिक सञ्जालहरूमा हामीलाई पछ्याइरहनुहोस्।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।